The Voice of Nepal season 6 मा ब्याटल राउन्ड पनि समापन भइसकेको छ। ब्याटल राउन्डबाट अब नकआउट राउन्डमा प्रवेश गरेको भोइस अफ नेपाल सिजन 6 मा अब नकआउट राउन्ड कहिलेदेखि प्रसारणमा आउँछ भन्ने कुरा त तपाईहरुलाई थाहा छँदैछ। अर्को शुक्रबारदेखि नकआउट राउन्ड प्रसारणमा आउनेछ र ब्याटल राउन्डमा अहिलेसम्म जति गाह्रो भयो कोचहरूलाई त्योभन्दा अझ धेरै गाह्रो हुनेवाला छ नकआउट राउन्डमा, किनभने नकआउट राउन्डमा आफ्नै टिमका प्रत्येक टिममा अहिले 9-9 जना उत्कृष्ट ट्यालेन्टहरू प्रवेश गरिसकेका छन्, जसले ब्याटलमा आफ्नै टिमका प्रतिस्पर्धीहरूलाई उसिन्दै अगाडि बढेर नकआउट राउन्डमा प्रवेश गरेका छन् र तिनै 9 जनाबाट तीन तीन जनाको पेरिङ बनाइनेछ र तीन तीन जनाबाट जसले उत्कृष्ट गाउँछ आफ्नै टिमको दुईजनालाई आउट गरेर एकजनालाई मात्रै अगाडि लैजानु पर्ने हुन्छ नकआउट राउन्डबाट। लाइभ सोमा प्रवेश गराउनको लागि अब कोचको निर्णय अन्तिम हुनेछ यस चरणबाट र त्यो पश्चात भने तपाई हाम्रो अर्थात् दर्शकको हातमा आउनेछ निर्णयको अधिकार। त्यो पछि दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन् र उपाधि पनि उसैले चुम्नेछ जसले दर्शकको धेरै माया पाउनेछ। अब यो कुरा गरिरहँदा भोइस अफ नेपाल सिजन 6 मा नकआउट राउन्डमा कोचहरूलाई कतिको गाह्रो हुनेवाला छ भन्ने कुरा त तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ, किनभने ब्याटलमा नै आफ्नै टिमको एउटालाई मात्रै आउट गरिरहँदा कोचहरूलाई धेरै गाह्रो भइराखेको थियो भने अब नकआउट राउन्डमा आफ्नै टिमका तीन तीन जनाको पेरिङबाट एकजनालाई मात्रै अगाडि बढाइनेछ र दुईजना चाहिँ त्यहीबाट आउट हुनेछन्। अहिलेसम्म तपाईँले लाइभ सोमा जान सक्ने प्रतिस्पर्धी र विजेताको दावेदार हुन सक्ने प्रतिस्पर्धी कुन टिमबाट कसलाई देख्नुभएको छ त्यो भने तपाईँले तलको कमेन्ट बक्समा हेर्नुहोला, लेख्नुहोला। यदि तपाईँले निरन्तर भोइस अफ नेपाल सिजन 6 का एपिसोडहरू हेर्दै आउनुभएको छ भने पक्कै पनि थाहा छ। त्यसैले अहिले हामीले भोइस अफ नेपाल सिजन 6 अब दर्शकको हातमा आइसकेपछि यो सबै पैसाको चलखेल हुन्छ भनेर धेरैले आलोचना गरिरहेको यो सोमा पैसाको चलखेलबारे के हुन्छ भन्ने।